नमस्ते, जापानिज भाषा युट्युब च्यानलको दैनिकी प्रस्तुतिमा यहाँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। म हुँ अस्मिन आले। आजको भिडियो बनाउने क्रममा भिडियो बनाउन गइरहेको छु मिन्नानो निहङ्गा लेसन 17 को रेन्स्यु ए। सो तपाईको लागि म यो भिडियो स्टार्ट गर्नुभन्दा अगाडि एउटा सानो रिक्वेस्ट अवश्य नै गर्न चाहन्छु। यदि तपाई मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र तपाईले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज मेरो भिडियोको मुनि रातो बटनमा सब्स्क्राइब भनेर लेखेको हुन्छ, सो त्यसमा पनि क्लिक गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकनमा पनि क्लिक गर्न नभुल्नुहोला। यदि तपाईले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभयो र साथमा रहेको बेल आइकनमा क्लिक गर्नुभयो भने तपाईहरुको लागि म जापानिज बेसिक ल्याङ्ग्वेजका अरू पनि नयाँ नयाँ भिडियोहरू दिनहुँ अपलोड गर्दै आउनेछु र तपाईले मेरो भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला पाउन सक्नुहुनेछ र तपाईले मेरो भिडियो सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ। आज यति भन्दै मिन्नानो निहङ्ग लेसन 17 को रेन्स्यु ए स्टार्ट गर्न चाहन्छु। रेन्स्यु ए मा रहेको छ मास केहीलाई चाहिँ नाइ केहीमा परिवर्तन गर्ने तरिका। सो तपाईको लागि आज म रेन्स्यु ए को 1 नम्बरमा यहाँनिर मास केहीलाई चाहिँ नाइ केहीमा कसरी परिवर्तन गर्ने भन्ने बारेमा म तपाईको लागि यहाँनिर भिडियो देखाउन गइरहेको छु। अब सुरु गरौँ 1 नम्बरबाट। सबैभन्दा पहिला यहाँनिर तपाईको लागि म ग्रुप ए भित्र पर्ने मास केहीहरू चाहिँ यहाँनिर नाइ केहीमा लैजाने तरिका सहितको यहाँनिर देखाउन गइरहेको छु। यहाँनिर ग्रुप ए भित्र रहेको मास केहीहरू रहेको छ। मास केहीलाई चाहिँ नाइ केहीमा कसरी लैजाने भन्ने बारेमा यहाँनिर देखाइएको छ। सो तपाईको लागि म सुरु गर्न चाहन्छु ग्रुप एबाट। सुई मास, सुई मास रहेको छ। सुई मास भनेको चाहिँ स्मोक गर्छु, चुरोट पिउँछु। सुई मास भनेको चाहिँ चुरोट पिउनु। अब यहाँनिर मास केहीमा चाहिँ सुई मास रहेको छ, चुरोट पिउँछु। सो अब हामीले यसलाई चाहिँ नाइ केहीमा लानु पर्दाखेरि चाहिँ नाइ केहीमा चाहिँ सुवा नाइ, सुवा नाइ भनेको चाहिँ स्मोक गर्दिन। सुई मास भनेको चाहिँ स्मोक गर्छु, सुवा नाइ भनेको चाहिँ स्मोक गर्दिन। सो अब सुवा नाइ, सुई मासलाई चाहिँ सुवा नाइमा चाहिँ कसरी परिवर्तन गर्ने, नाइ फर्ममा लैजाँदाखेरि चाहिँ कसरी सुवा नाइ भयो त भन्दाखेरि सुई मास भनेको चाहिँ ग्रुप ए भित्र पर्ने एउटा मास फर्म हो, मास केही हो। सो त्यसै कारणले गर्दाखेरि यदि अब यहाँनिर ग्रुप ए को मास केहीलाई चाहिँ नाइ केहीमा लैजाँदाखेरि चाहिँ ई साउन्डलाई चाहिँ आ साउन्डमा लैजानुपर्ने हुन्छ। ई साउन्डलाई चाहिँ आ साउन्डमा लगेर चाहिँ नाइ थप्नुपर्ने हुन्छ। सो यति गर्दाखेरि चाहिँ सुई मास ई चाहिँ अब आ साउन्डमा लैजाँदाखेरि चाहिँ वामा परिवर्तन हुन्छ। सुवा नाइ, सुवा नाइ भनेको चाहिँ स्मोक गर्दिन, चुरोट पिउँदिन भनेको। र अर्को यहाँनिर मास केही रहेको छ इकिमास। इकिमास भनेको चाहिँ जान्छु। अब इकिमासलाई चाहिँ नाइ केहीमा लैजाँदाखेरि चाहिँ इखा नाइ, इखा नाइ हुन्छ। इखा नाइ भनेको चाहिँ जाँदिन। अब इकिमास, मासको अगाडिपट्टि कि, कि भनेको चाहिँ ई साउन्ड हो। सो ई साउन्ड भएको कारणले गर्दाखेरि यसलाई चाहिँ आ साउन्डमा लैजाँदाखेरि चाहिँ इखा नाइ, खामा परिवर्तन हुन्छ। इखा नाइ भनेको चाहिँ जाँदिन भनेको। सो यहाँनिर अर्को मास केही रहेको छ इसोगिमास। इसोगिमास भनेको चाहिँ हतार गर्छु, इसोगिमास हतार गर्छु। सो अब यसलाई चाहिँ नाइ केहीमा लैजाँदाखेरि चाहिँ इसोगानाइ, इसोगानाइ हुन्छ। किन भन्दाखेरि इसोगिमास यहाँनिर मासको अगाडिपट्टि गी, गी, गी यो चाहिँ ई साउन्ड हो। सो यसलाई चाहिँ आ साउन्डमा लैजाँदाखेरि चाहिँ गामा परिवर्तन हुन्छ। इसोगानाइ, इसोगानाइ भनेको चाहिँ हतार गर्दिन, हतार गर्दिन भनेको। हानासीमास, हानासीमास भनेको चाहिँ कुरा गर्छु, कुराकानी गर्छु। सो अब यसलाई चाहिँ हानासीमासलाई चाहिँ नाइ फर्ममा लैजाँदाखेरि चाहिँ हानासानाइ, हानासानाइ भनेको चाहिँ कुरा गर्दिन, कुराकानी गर्दिन भनेको। हानासीमास, मासको अगाडिपट्टि सी आएको छ, सी चाहिँ अब सामा परिवर्तन हुन्छ। किन भन्दाखेरि सी भनेको चाहिँ ई साउन्ड हो। सो यसलाई चाहिँ आ साउन्डमा लैजाँदाखेरि चाहिँ सामा परिवर्तन हुन्छ। हानासानाइ, कुरा गर्दिन भनेको। र त्यस्तै गरिकन अर्को यहाँनिर ग्रुप एकै मास केही रहेको छ माची मास। माची मास भनेको चाहिँ पर्खन्छु। माची मासको अर्थ हुन्छ पर्खन्छु। अब माची मासलाई चाहिँ नाइ फर्ममा लैजानु पर्दाखेरि चाहिँ माता नाइ, माता नाइ भनेको चाहिँ पर्खिन्न, पर्खिन्न भनेको। अब माता, माची मास, माची मास यो चाहिँ ई साउन्ड। अब यसलाई चाहिँ आ साउन्डमा लैजाँदाखेरि चाहिँ तामा परिवर्तन हुन्छ। ची चाहिँ तामा परिवर्तन हुन्छ। माची मासलाई चाहिँ माता नाइ, पर्खिन्न भनेको। र त्यस्तै गरिकन अर्को एउटा मास केही रहेको छ योबी मास। योबी मास भनेको चाहिँ बोलाउँछु। अब योबी मासलाई चाहिँ मास केहीमा लैजाँदाखेरि चाहिँ योबा नाइ, योबा नाइ हुन्छ। र त्यस्तै गरिकन अर्को मास केही रहेको छ नोमी मास।
नोमिमास भनेको चाहिँ पिउँछु। अब नोमिमासलाई चाहिँ मास केहीलाई चाहिँ नाइ केहीमा लैजाँदाखेरि चाहिँ नोमा नाइ, किन भन्दाखेरि मी नोमिमास, मी चाहिँ ई साउन्ड हो। अब यसलाई चाहिँ आ साउन्डमा लैजाँदाखेरि चाहिँ मामा परिवर्तन हुन्छ। नोमिमासलाई चाहिँ नोमा नाइ। र त्यस्तै गरिकन अर्को यहाँनिर मास केही रहेको छ खायरी मास। खायरी मास भनेको चाहिँ फर्कन्छु। अब खायरी मासलाई चाहिँ नाइ केहीमा लैजाँदाखेरि चाहिँ खाएरा नाइ, खाएरा नाइमा परिवर्तन हुन्छ। किन भन्दाखेरि खायरी मास यहाँनिर मासको अगाडिपट्टि री रहेको छ, यो री चाहिँ ई साउन्डमा आउँछ, ई साउन्डमा आउँछ। सो त्यसै कारणले गर्दाखेरि यसलाई चाहिँ आ साउन्डमा लैजाँदाखेरि चाहिँ खाएरा नाइ, अब री चाहिँ रामा परिवर्तन हुन्छ। खायरी मास चाहिँ खाएरा नाइ, फर्किन्न भनेको हो। अब त्यस्तै गरिकन रहेको चाहिँ यहाँनिर ग्रुप बी भित्र पर्ने केही मास केहीहरू, ग्रुप बी भित्र पर्ने मास केहीलाई पनि यहाँनिर नाइ केहीमा परिवर्तन गर्ने तरिकासहितको यहाँनिर देखाइएको छ। सो तपाईँको लागि म यहाँनिर जस्ताको जस्तै देखाउन गइरहेको छु। यहाँनिर सुरु गरौँ ताबेमास। ताबेमास भनेको चाहिँ खान्छु। ताबेमास भनेको चाहिँ खान्छु। अब ताबेमास भनेको चाहिँ एउटा मास केही हो, मास फर्म हो। सो अब यसलाई चाहिँ नाइ केहीमा लैजानु पर्यो भने चाहिँ अब मात्र के गर्नु पर्यो त भन्दाखेरि मासलाई हटाएर नाइ थप्नुपर्ने हुन्छ। ताबे मासको पछाडिको मासलाई हटाएर मात्र नाइ थप्नुपर्ने हुन्छ। र यति गरिसकेपछि अब ताबे नाइ, ताबे नाइ भनेको चाहिँ खाँदिन, खान्न भनेको। ताबे मास खान्छु र ताबे नाइ भनेको चाहिँ खाँदिन। इरेमास, इरेमास भनेको चाहिँ राख्छु, इरेमास भनेको चाहिँ राख्छु। अब इरेमासलाई चाहिँ नाइ केहीमा लैजाँदाखेरि चाहिँ इरे नाइ मात्र के गर्नु पर्यो, न मासलाई हटाएर नाइ थप्नु पर्यो। ग्रुप बीको जुनसुकै मास केही छन् भने, ग्रुप बीको जुनसुकै मास केही छन् भने पनि नाइ केहीमा लानु पर्यो भने मात्र पछाडिको मासलाई हटाएर नाइ थप्नुपर्ने हुन्छ, मात्र मासलाई हटाएर नाइ थप्नुपर्ने हुन्छ। सो यति गरिसकेपछि अब इरेमास चाहिँ इरे नाइ, नाइ केहीमा लाँदाखेरि चाहिँ इरेमास चाहिँ इरे नाइ हुन्छ। इरेमास भनेको चाहिँ राख्छु, इरे नाइ भनेको चाहिँ राख्दिनँ। इमास, इमास भनेको चाहिँ छ, इमासको अर्थ हुन्छ छ, इनाइ छैन। अब मात्र मासलाई हटाएर नाइ थपियो, इनाइ भनेको चाहिँ छैन भनेको। त्यसो ओकीमास, ओकीमास भनेको चाहिँ उठ्छु। अब ओकीमासलाई चाहिँ नाइ फर्ममा लैजाँदाखेरि चाहिँ ओकी नाइ, मात्र मासलाई हटाएर नाइ थप्नुपर्ने हुन्छ, ओकी नाइ उठ्दिन भनेको। सो यहाँनिर तपाईँलाई यहाँनिर अलिकति कन्फ्युज हुनसक्छ, ओकीमास रहेको छ, ओकीमास चाहिँ अब ओकी यो चाहिँ ई साउन्ड आए पनि ग्रुप बी भित्र पर्दछ, किन भन्दाखेरि यो अपवाद केस भएको कारणले गर्दाखेरि यो चाहिँ ग्रुप बी भित्र पर्दछ। सो तपाईँले यो कुरामा कन्फ्युज नहुनुहोला, ओकीमास कि साउन्ड ई साउन्ड आए पनि यो चाहिँ ग्रुप बी भित्र पर्दछ। सो त्यसै कारणले गर्दाखेरि अब हामीले ओकीमास, मासलाई हटाएर ओकीको पछाडि नाइ जोड्नु पर्ने भएको। र त्यस्तै गरिकन यहाँनिर अर्को अपवाद केस भएको ग्रुप बी भित्रै पर्ने एउटा मास केही रहेको छ, आबिमास। आबिमास भनेको चाहिँ नुहाउँछु। अब आबिमासमा पनि यहाँनिर आबी यो पनि ई साउन्ड आए पनि यो पनि ग्रुप बी भित्र पर्दछ। सो त्यसै कारणले गर्दाखेरि पनि अब यसलाई पनि मात्र मासलाई हटाएर नाइ थप्नुपर्ने हुन्छ, आबी नाइ। आबी नाइ भनेको चाहिँ नुहाउँदिन, आबी नाइको अर्थ हुन्छ नुहाउँदिन। मिमास, मिमास भनेको चाहिँ हेर्छु। अब मिमासलाई चाहिँ मास हटाएर नाइ थप्नुपर्ने हुन्छ, मिनाई, मिनाई भनेको चाहिँ हेर्दिन। सो अब त्यस्तै गरिकन यहाँनिर ग्रुप बी भित्रै पर्ने एउटा अर्को मास केही रहेको छ, खारीमास। खारीमास भनेको चाहिँ सापट लिन्छु, खारीमासको अर्थ हुन्छ सापट लिन्छु। अब खारीमासलाई चाहिँ नाइ केहीमा लैजाँदाखेरि चाहिँ खारी नाइ, किन भन्दाखेरि खारीमास पनि ई साउन्ड आए पनि, खारीमास ई साउन्ड आए पनि यो पनि ग्रुप बी भित्र पर्ने एउटा मास केही हो। सो त्यसै कारणले गर्दाखेरि अब यहाँनिर खारीमासलाई चाहिँ खारा नाइ पक्कै पनि हुँदैन। तपाईँले यो कुरालाई एकदमै कन्फ्युज नहुनु होला कि खारीमास भनेको ग्रुप बी भित्र पर्ने मास केही हो। सो त्यसै कारणले गर्दाखेरि खारीमासलाई चाहिँ खारा नाइ नबनाइकन अब यसलाई चाहिँ खारी नाइ जस्ताको तस्तै मात्र मासलाई हटाएर खारी नाइ नै बनाउनु पर्ने हुन्छ। र त्यस्तै गरिकन यहाँनिर अर्को मास केही रहेको छ, ओरीमास। ओरीमास भनेको चाहिँ ओर्लन्छु। अब ओरीमास पनि ई साउन्ड आउने एउटा मास्कै हो, तर पनि यो ग्रुप बी भित्र पर्दछ। ओरिमास री, यो ई साउन्ड आए पनि यो पनि ग्रुप बी भित्र पर्ने एउटा मास्कै हो। सो त्यसै कारणले गर्दाखेरि अब यसलाई पनि ओरिमासलाई चाहिँ अब नाइ फर्ममा लैजाँदाखेरि चाहिँ ओरानाइ पक्कै पनि हुँदैन। सो अब यसलाई चाहिँ हामीले मास्कैमा लैजाँदाखेरि चाहिँ जस्ता तस्तै मात्र पछाडिको मासलाई हटाएर ओरी नाइ गर्नुपर्ने हुन्छ। ओरी नाइ भनेको चाहिँ ओर्लन्न भनेको हो। र त्यस्तै गरिकन यहाँनिर ग्रुप सी भित्र पर्ने केही मास केहीहरू रहेको छ। ग्रुप सी भित्रको मास केहीलाई पनि यहाँनिर जस्ताको तस्तै नाइकेहीमा लगेर म तपाईँको लागि यहाँनिर देखाउन चाहन्छु। किमास भनेको चाहिँ आउँछु, किमास भनेको चाहिँ आउँछु। अब किमासलाई चाहिँ नाइकेहीमा लैजानु पर्यो भने चाहिँ को नाइ, किमासलाई चाहिँ को नाइ गर्नुपर्ने हुन्छ। किमास भनेको चाहिँ आउँछु, को नाइ भनेको चाहिँ आउँदिन, को नाइ भनेको चाहिँ आउँदिन। र त्यस्तै गरिकन अर्को एउटा मास के रहेको छ, सीमास। सीमास भनेको चाहिँ गर्छु अर्थात् खेल्छु। अब सीमासलाई चाहिँ नाइ फर्ममा लानु पर्यो भने चाहिँ सी नाइ, गर्दिन, सी नाइ, मात्र मासलाई हटाएर नाइ थप्नुपर्ने हुन्छ। ग्रुप सीको मास केहीलाई पनि नाइ केहीमा लैजानु पर्दाखेरि। र त्यस्तै गरिकन यहाँनिर अर्को यहाँनिर मास केही रहेको छ, सिनपाई सीमास। सिनपाई सीमास भनेको चाहिँ चिन्ता गर्छु, सिनपाई सीमास चिन्ता गर्छु। अब सिनपाई सीमासलाई चाहिँ नाइ केहीमा लैजानु पर्यो भने चाहिँ सिनपाई सिनाई मात्र के गर्नु पर्यो, मासलाई हटाएर नाइ थप्नु पर्यो। सिनपाई सिनाई भनेको चाहिँ चिन्ता गर्दिन भनेको। सो साथीहरू, तपाईँहरूले बुझिसक्नु भएको छ मास केहीलाई चाहिँ नाइ केहीमा कसरी लैजाने भन्ने बारेमा। सो यदि तपाईँले बुझ्नुभएको छैन भने पनि तपाईँले मेरो भिडियोको मुनि कमेन्ट सेक्सनमा गएर तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। सो तपाईँले जुन कुरा बुझ्नुभएको छैन तपाईँले अवश्य नै कमेन्ट गर्नुहोला र तपाईँले नबुझेको कुराको म रिप्लाई अवश्य नै दिनेछु। र अब सुरु गरौँ 2 नम्बर रेन्स्यु 1 2 नम्बरमा यहाँनिर केही सेन्टेन्सहरू रहेको छ। सो तपाईँको लागि म यहाँनिर सेन्टेन्सहरू देखाउन गइरहेको छु। ताबाको हो सुवानाइदे खुदासाई। ताबाको हो सुवानाइदे खुदासाई भनेको चाहिँ स्मोक नगर्नुहोस् भनेको, चुरोट नपिउनुहोस् भनेको। ताबाको भनेको चाहिँ चुरोट, ताबाको सिगरेट। सुवानाइदे खुदासाई नपिउनुहोस्, सुवानाइदे खुदासाई। अब सुइमास भनेको चाहिँ स्मोक गर्नु, चुरोट पिउनु। अब सुइमासलाई चाहिँ नाइ फर्ममा लैजाँदाखेरि चाहिँ सुवानाइ, सुवानाइ गरेर दे खुदासाई जोडिएको पछाडिपट्टि सुई मासलाई चाहिँ नाइ फर्ममा लगेर चाहिँ दे खुदासाई जोडिसकेपछि चाहिँ नगर्नुहोस्, स्मोक नगर्नुहोस्, नपिउनुहोस् भनेको। सुई मास भनेको चाहिँ ग्रुप ए भित्र पर्ने एउटा मास केही हो। सो त्यसै कारणले गर्दाखेरि अब सुई मासलाई चाहिँ नाइ केहीमा लैजाँदाखेरि चाहिँ सुवा नाइ, सुवा नाइ दे खुदासाई, चुरोट नपिउनुहोस् भनेको। सो यहाँनिर अर्को सेन्टेन्स रहेको छ, कोकोनी हाइरा नाइदे खुदासाई। कोकोनी हाइरा नाइदे खुदासाई भनेको चाहिँ यहाँनिर नछिर्नुहोस्, यहाँभित्र नछिर्नुहोस् भनेको। कोकोनी भनेको चाहिँ यहाँ, कोको भनेको चाहिँ यहाँ, हाइरीमास भनेको चाहिँ भित्र छिर्नु। अब हाइरीमासलाई चाहिँ नाइ फर्ममा लगेर चाहिँ दे खुदासाई जोडिसकेपछि चाहिँ नछिर्नुहोस् भन्ने अर्थ जनाउँछ। अब हाइरीमासलाई चाहिँ नाइ फर्ममा लैजाँदाखेरि चाहिँ हाइरा नाइ, हाइरा नाइ, किन भन्दाखेरि हाइरीमास भनेको चाहिँ ग्रुप ए भित्र पर्ने एउटा मास केही हो। सो त्यसै कारणले गर्दाखेरि अब हाइरीमासलाई चाहिँ हाइरा नाइ, हाइरी, अब चाहिँ मासको अगाडिपट्टि यहाँनिर री आएको छ, रीलाई चाहिँ नाइ केहीमा लैजाँदाखेरि चाहिँ रामा परिवर्तन हुन्छ। हाइरी मासलाई चाहिँ नाइ केहीमा लैजाँदाखेरि चाहिँ रामा परिवर्तन हुन्छ। हाइरा नाइ, हाइरा नाइ भनेको चाहिँ छिर्दिन। सो हाइरा नाइदे खुदासाई भइसकेपछि नछिर्नुहोस् भन्ने अर्थ जनाउँछ। र त्यस्तै गरिकन यहाँनिर अर्को सेन्टेन्स रहेको छ, खासा हो वासुरे नाइदे खुदासाई। खासा हो वासुरे नाइदे खुदासाई भनेको चाहिँ छाता नबिर्सनुहोस् भनेको, छाता नबिर्सनुहोस्। खासा भनेको चाहिँ छाता, वासुरे मास, वासुरे मास भनेको चाहिँ बिर्सन्छु, बिर्सन्छु। सो अब वासुरे मासलाई चाहिँ नाइ फर्ममा लैजाँदाखेरि चाहिँ वासुरे नाइ, किन भन्दाखेरि वासुरे मासको पछाडिको मासलाई हटाएर मात्र नाइ थपिएको। किन भन्दाखेरि यो चाहिँ ग्रुप बी भित्र पर्ने एउटा मास केही भएको कारणले गर्दाखेरि मात्र मासलाई हटाएर नाइ थपिएको। वासुरे नाइ दे खुदासाई, नबिर्सनुहोस् भनेको। खासा हो वासुरे नाइ दे खुदासाई, छाता नबिर्सनुहोस् भनेको। र त्यस्तै गरिकन यहाँनिर 2 नम्बरकै अर्को एउटा सेन्टेन्स रहेको छ, सिनपाई सिनाइदे खुदासाई। सिनपाई सिनाइदे खुदासाई भनेको चाहिँ चिन्ता नगर्नुहोस्, चिन्ता नगर्नुहोस् भनेको। सिनपाई सिमास भनेको चाहिँ चिन्ता गर्छु। अब सिनपाई सिमासलाई चाहिँ नाइ फर्ममा लैजानु पर्दाखेरि चाहिँ सिनपाई सिनाई मात्र मासलाई हटाएर नाइ जोडिएको सिनपाई सिनाई। अब यहाँनिर पछाडि दे खुदासाई, सिनपाई सिनाई दे खुदासाई जोडिसकेपछि अब यसको अर्थ हुन्छ चिन्ता नगर्नुहोस्, चिन्ता नगर्नुहोस् भनेको। अब त्यस्तै गरिकन रेन्स्यु एकै 3 नम्बरतर्फ लागौँ। रेन्स्यु एको 3 नम्बरमा पनि यहाँनिर केही सेन्टेन्सहरू रहेको छ। होन हो खाएसा नाकेरेबा नारीमासेन। होन हो खाएसा नाकेरेबा नारीमासेन भनेको चाहिँ बुक नफर्काई हुँदैन, किताब नफर्काई हुँदैन, फर्काउनै पर्छ भनेको। होन भनेको चाहिँ बुक, खाएसा नाकेरेबा नारीमासेन नफर्काई हुँदैन, फर्काउनै पर्छ भनेको। खाएसीमास भनेको चाहिँ फर्काउँछु, रिटर्न गर्छु। खाएसीमासको अर्थ हुन्छ फर्काउँछु। अब खाएसीमासलाई चाहिँ नाइ केहीमा लैजाँदाखेरि चाहिँ खाएसा नाइ, खाएसा नाइ हुन्छ। खाएसीमासलाई चाहिँ नाइ केहीमा लैजाँदाखेरि चाहिँ खाएसा नाइ हुन्छ। सो अब यहाँनिर खाएसा नाइ बनाइसकेपछि अब यहाँनिर पछाडिको इलाई हटाएर चाहिँ ना केरेबा नारीमासेन, मात्र खाएसा ना केरेबा नारीमासेन बनाएको, मात्र पछाडिको खाएसी नाइको पछाडिको नाइको इलाई हटाएर चाहिँ खाएसा ना केरेबा नारीमासेन गरिसकेपछि चाहिँ नफर्काई हुँदैन भन्ने अर्थ जनाउँछ। र त्यस्तै गरिकन यहाँनिर अर्को सेन्टेन्स रहेको छ, कुसुरी हो नोमा नाकेरेबा नारीमासेन। कुसुरी हो नोमा नाकेरेबा नारीमासेन भनेको चाहिँ औषधि नपिई हुँदैन, औषधि पिउनै पर्छ भनेको। कुसुरी भनेको चाहिँ औषधि, नोमा नाकेरेबा नारीमासेन नपिई हुँदैन, नोमीमास भनेको चाहिँ पिउँछु। अब नोमीमासलाई चाहिँ नाइ फर्ममा लैजाँदाखेरि चाहिँ नोमा नाइ, नोमा नाइ भनेको चाहिँ पिउँदिन। अब नोमा नाइको पछाडिको इलाई हटाएर चाहिँ नोमा ना केरेबा नारीमासेन, नोमा ना केरेबा नारीमासेन आइसकेपछि चाहिँ नपिई हुँदैन, पिउनै पर्छ भन्ने अर्थ जनाउँछ। र त्यस्तै गरिकन यहाँनिर अर्को एउटा सेन्टेन्स प्याटर्न रहेको छ, जाङ्ग्यौसी नाकेरेबा नारीमासेन। जाङ्ग्यौसी नाकेरेबा नारीमासेन भनेको चाहिँ ओभरटाइम नगरी हुँदैन, ओभरटाइम नगरी हुँदैन भनेको। जाङ्ग्यौसीमास भनेको चाहिँ ओभरटाइम गर्छु, जाङ्ग्यौसीमास। सो अब हामीले जाङ्ग्यौसीमासलाई चाहिँ नाइ फर्ममा लैजानु पर्दाखेरि चाहिँ जाङ्ग्यौ सिनाई, जाङ्ग्यौ सिनाई। किन भन्दाखेरि जाङ्ग्यौ सीमास भनेको चाहिँ ग्रुप सी भित्र पर्ने एउटा मास केही हो। सो त्यसै कारणले गर्दाखेरि जाङ्ग्यौ सी मासलाई चाहिँ नाइ केहीमा लैजानु पर्दाखेरि चाहिँ मात्र पछाडिको मासलाई हटाएर नाइ थप्नुपर्ने हुन्छ, जाङ्ग्यौ सिनाई। अब यहाँनिर जाङ्ग्यौ सिनाईलाई चाहिँ पछाडिको इलाई हटाएर जाङ्ग्यौ सिना केरेबा नारीमासेन, जाङ्ग्यौ सिना केरेबा नारीमासेन भनेको चाहिँ ओभरटाइम नगरी हुँदैन, गर्नै पर्छ भनेको हो। र त्यस्तै गरिकन अब 4 नम्बरतर्फ बढौँ। यहाँनिर 4 नम्बरमा केही सेन्टेन्स प्याटर्नहरू रहेको छ। नामाए ओ खाका नाकुते मोइदेश। नामाए ओ खाका नाकुते मोइदेश भनेको चाहिँ नाम नलेखे पनि हुन्छ, नाम नलेखे पनि हुन्छ भनेको। नामाए भनेको चाहिँ नाम, खाका नाकुते मोइदेश नलेखे पनि हुन्छ। अब खाकीमास भनेको चाहिँ लेख्छु, खाकीमासलाई चाहिँ अब नाइ फर्ममा लग्नुपर्ने हुन्छ। खाकीमासलाई चाहिँ नाइ फर्ममा लैजाँदाखेरि चाहिँ खाका नाइ, किन भन्दाखेरि खाकीमास चाहिँ ग्रुप ए भित्र पर्ने एउटा मास केही हो। सो त्यसै कारणले गर्दाखेरि अब खाकीमासलाई चाहिँ नाइ केहीमा लैजाँदाखेरि चाहिँ खाका नाइ, खाका नाइ भनेको चाहिँ लेख्दिन भनेको। अब यहाँनिर नलेखे पनि हुन्छ भनेर भन्नु पर्यो भने चाहिँ खाकीमासलाई चाहिँ नाइ केहीमा लगेर चाहिँ खाका नाइ बनाउने र पछाडिको इलाई हटाएर चाहिँ नाकुते मोइदेश, पछाडिको इलाई हटाएर चाहिँ कुते मोइदेश जोडिसकेपछि चाहिँ नलेखे पनि हुन्छ भन्ने अर्थ जनाउँछ। खाका ना कुते मोइदेश, नलेखे पनि हुन्छ भनेको। अब यहाँनिर अर्को सेन्टेन्स प्याटर्न रहेको छ। कुचु हो नुगा नाकुते मोइदेश। कुचु हो नुगा नाकुते मोइदेश भनेको चाहिँ जुत्ता नफुकाले पनि हुन्छ, जुत्ता ननिकाले पनि हुन्छ भनेको। कुचु भनेको चाहिँ जुत्ता, नुगा नाकुते मोइदेश नफुकाले पनि हुन्छ। अब नुगी मास भनेको चाहिँ फुकाल्छु, फुकाल्नु, नुगी मास भनेको चाहिँ फुकाल्नु, निकाल्नु। अब नुगी मासलाई चाहिँ नाइ फर्ममा लानुपर्छ। नुगी मासलाई चाहिँ नाइ फर्ममा लैजाँदाखेरि चाहिँ नुगा नाइ, किन भन्दाखेरि नुगी मास चाहिँ ई साउन्ड ग्रुप ए भित्र पर्ने एउटा मास फर्म हो नुगी मास। अब नुगी मासलाई चाहिँ नाइ फर्ममा लैजाँदाखेरि चाहिँ नुगा नाइ। अब नुगा नाइ बनाइसकेपछि पछाडि नाइ फर्ममा लगिसकेपछि पछाडिको इलाई हटाएर चाहिँ कुते मोइदेश जोड्नुपर्ने हुन्छ। नाइ फर्ममा लगेर पछाडिको इलाई हटाएर चाहिँ कुते मोइदेश जोडिसकेपछि चाहिँ नुगा नाकुते मोइदेश। अब यसको अर्थ हुन्छ नफुकाले पनि हुन्छ, ननिकाले पनि हुन्छ भनेको। र त्यस्तै गरिकन यहाँनिर अर्को सेन्टेन्स प्याटर्न रहेको छ। आसिता कोना कुते मोइदेश। आसिता कोना कुते मोइदेश भनेको चाहिँ भोलि नआए पनि हुन्छ भनेको। आसिता भनेको चाहिँ भोलि, किमास आउँछु। अब किमासलाई चाहिँ नाइ फर्ममा लैजानु पर्यो भने चाहिँ किमास भनेको चाहिँ एउटा मास केही हो। अब किमासलाई चाहिँ नाइ फर्ममा लैजानु पर्यो भने चाहिँ को नाइ, किमासलाई चाहिँ जहिले पनि को नाइ बनाउनु पर्ने हुन्छ, को नाइ। अब को नाइ भनेको चाहिँ आउँदिन, अब नआए पनि हुन्छ, नआए पनि हुन्छ भनेर भन्नु पर्यो भने चाहिँ को नाइ बनाएर नाइ पछाडिको इलाई हटाएर कुते मोइदेश, कोना कुते मोइदेश, नआए पनि हुन्छ भनेको। र त्यस्तै गरिकन अब 5 नम्बरतर्फ लागौँ। 5 नम्बरमा यहाँनिर केही सेन्टेन्स प्याटर्नहरू रहेको छ। रेपोतो वा आसिता खाकीमास। रेपोतो वा आसिता खाकीमास भनेको चाहिँ रिपोर्ट चाहिँ भोलि लेख्छु भनेको, रिपोर्ट भोलि लेख्छु भनेको। रेपोतो भनेको चाहिँ रिपोर्ट, वा को अर्थ हुन्छ चाहिँ, आसिता भोलि, खाकीमास भनेको चाहिँ लेख्छु, रिपोर्ट भोलि लेख्छु भनेको। सो त्यसै गरिकन यहाँनिर अर्को सेन्टेन्स प्याटर्न रहेको छ। सिरेउवा मेरुदे ओकुत्ते कुदासाई। सिरेउवा मेरुदे ओकुत्ते कुदासाई भनेको चाहिँ डाटा मेलबाट पठाउनुहोस् भनेको, सामग्री डाटा चाहिँ मेलबाट पठाउनुहोस् भनेको। सिरेउ भनेको चाहिँ सामग्री डाटा, मेरुदे मेलबाट, मेरु भनेको चाहिँ मेल, अब दे मेरुदे, अब मेरुदे भइसकेपछि चाहिँ मेलबाट भन्ने अर्थ जनाउँछ। ओकुत्ते खुदासाई पठाउनुहोस्, सेन्ड गर्नुहोस् भनेको। ओकुरिमास भनेको चाहिँ सेन्ड गर्छु, पठाउँछु। अब ओकुरिमासलाई चाहिँ ते फर्ममा लगेर चाहिँ कुदासाई जोड्नुपर्ने हुन्छ, ओकुत्ते खुदासाई पठाउनुहोस् भनेको। अब त्यस्तै गरिकन यहाँनिर अर्को सेन्टेन्स प्याटर्न रहेको छ। कोपी वा माचुमोतो सान्नी मिसे नाकेरेबा नारीमासेन। कोपी वा माचुमोतो सान्नी मिसे नाकेरेबा नारीमासेन भनेको चाहिँ कपी चाहिँ माचुमोतोजीलाई नदेखाइ हुँदैन, कपी चाहिँ माचुमोतो सानलाई नदेखाइ हुँदैन भनेको। कोपी भनेको चाहिँ फोटोकपी, फोटोकपी भनेको। माचुमोतो सान्नी माचुमोतोजीलाई मिसे नाकेरेबा नारीमासेन नदेखाइ हुँदैन, देखाउनै पर्छ भनेको। मिसेमास भनेको चाहिँ देखाउँछु। मिसेमासलाई चाहिँ नाइ फर्ममा लैजानु पर्दाखेरि चाहिँ मिसे नाइ, मिसे नाइ भनेको चाहिँ देखाउँदिन। अब मिसे नाइको पछाडिको इलाई हटाएर चाहिँ केरेबा नारीमासेन, मिसे नाकेरेबा नारीमासेन भइसकेपछि चाहिँ नदेखाइ हुँदैन, देखाउनै पर्छ भन्ने अर्थ जनाउँछ।
सो साथीहरु, आजको मिन्ना नो निहोङ्गो लेसन 17 को रेन्स्यु ए को भिडियो पनि यति नै रहेको छ। तपाईहरुलाई मेरो भिडियो कस्तो लाग्यो? यदि तपाईलाई मेरो भिडियो राम्रो लागेमा लाइक, सेयर अनि कमेन्ट पनि अवश्य नै गर्न नभुल्नुहोला। र जाँदा जाँदै तपाईसँग म एउटा सानो रिक्वेस्ट पनि अवश्य नै गर्न चाहन्छु। यदि तपाई मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र तपाईले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज मेरो भिडियोको मुनि रातो बटनमा सब्स्क्राइब भनेर लेखेको हुन्छ, सो त्यसमा पनि क्लिक गर्न नभुल्नुहोला भन्दै फेरि पनि म तपाईको लागि जापानिज बेसिक ल्याङ्ग्वेजका अरू पनि नयाँ नयाँ भिडियोहरू चाँडै नै लिएर उपस्थित हुने बाचाका साथ आजको लागि बिदा हुन चाहन्छु। धन्यवाद।